नेपाल प्रहरी हिजो र आज। नागरिक सेवा, सुरक्षा र उद्धारका लागि अपूर्व समर्पण भावका साथ तमतयार रहनेहरूको कर्मस्थल हो प्रहरी सेवा।
जनहित र जनकल्याणका लागि सदा तत्पर रहनुपर्ने घाम पानी झरीहुरी लगायतका प्राकृतिक विषमताको समेत पर्वाह नगरी कर्तव्य कर्ममा अहोरात्र कटिबद्ध रहनुपर्ने विशुद्ध परोपकारको भावनाबाट ओतप्रोत रहेको पवित्र सेवा हो नेपाल प्रहरी।
तराई, पहाड, हिमाल जुनसुकै भौगोलिक विषमता र जस्तोसुकै परिवेशमा पनि नागरिक सेवा र सहयोगका लागि ज्यान समर्पण गर्न अग्रसर रहने हजारौं बहादुर, कर्मठ एवं साहसीहरू ऐक्यबद्ध भएका सदस्यहरूको कर्मथलो हो नेपाल प्रहरी संगठन।
त्यसैले आज आम नागरिकले प्रहरी सेवालाई सुरक्षाको पर्याय मान्न थालेका छन्। चोरी होस् या दुर्घटना, प्राकृतिक प्रकोप होस् या अन्य कुनै घटना, प्रहरीलाई खबर गरी सेवा लिने संस्कार विकसित हुँदै गएको छ।
विभिन्न नाम, काम र जिम्मेवारीबाट विकसित भएको नेपालको इतिहास केलाउँदा चौकीदारी गरी रातको पहरा दिएर चोरी, लुटपाट जस्ता घटना हुन नदिने र मालपोत उठाउने कार्य समेत गर्दै फौजदार, द्वारे, महान, नाइके र माइन्य जस्ता नाम धारण गर्दै विक्रम सम्वत 1950मा थाना चौकीको विकास भई पहाडमा मिलिसिया र तराईमा अमिनी पुलिसको व्यवस्था भएको पाइन्छ।
राणाकालीन समय विक्रम सम्वत 1914 ताका कोतवाल, 1917तिर चौकीदारी, 1931तिर मिलिसिया, 1951मा पुलिस गोस्वारा, 1959तिर सदर पुलिस गोस्वाराको स्थापना, 1972मा इन्सपेक्टर पोस्टको स्थापना, 1973मा वीरगञ्ज पुलिस सवाल प्रकाशन, 1987मा सवारी ऐन नियम जारी, 1995तिर रामदलको स्थापना, 1998मा प्रहरी संगठनमा नयाँ भर्तीको सुरुवात भएको र 2001मा जनकपुर र बहादुरगञ्जमा एसपी कार्यालयको स्थापना भएको इतिहासले जनाउँछ।
नेपालमा 2007 सालमा प्रजातान्त्रिक व्यवस्थाको प्रादुर्भाव भएदेखि मुक्ति सेना र बुथ कमिसनको स्थापना भयो भने पुलिस हेडक्वार्टरको व्यवस्था एवं प्रहरी महानिरीक्षकको व्यवस्था भएको पाइन्छ।
त्यसैले पुलिसको जन्म म त नेपालमा के देख्छु भन्दाखेरि यसको जन्मको सुरुवात नै एउटा चाहिँ उत्तम सुरुवात छ, जसलाई हामी चाहिँ लट्ठीधारी पुलिस चाहिँ भन्दछौँ।
त्यसपछिका विभिन्न कालखण्डमा थप नाम, काम र जिम्मेवारी निर्वाह गर्दै आएको प्रहरीले प्रहरी ऐन 2012बाट वैधानिकता प्राप्त गरेसँगै 7715 जना प्रहरी जनशक्तिसहित 2012 साल असोज 30 गते नेपाल पुलिस फोर्सको विधिवत रूपमा स्थापना भएको पाइन्छ।
बिहानै बिगुल बज्दै साथ जय नेपाल, दिउँसोभरि जय नेपाल, आफ्नो कार्य कर्तव्य सिद्ध्याएर राति सुत्ने बेलामा पनि जय नेपाल भनेर मातृभूमिको याद गरेर हामीहरू आफ्नो कर्तव्य पुरा गर्छौँ। र 2012 सालदेखि पनि त्यही कर्तव्य निष्ठा लिएर नेपाल प्रहरीले हरेक किसिमको उतार चढाव, उकाली ओह्राली पार गर्दै आजसम्म पनि नेपाल प्रहरीको एउटा बहुत उत्तरदायित्वपूर्ण सेवा रहेको छ।
जुन दिन पुलिस फोर्स खडा भयो त्यसमा चाहिँ सिआइडी विभाग भन्ने थियो। सिआइडी विभाग भन्नेमा म चाहिँ कप्तानबाट डिएसपीमा परिणत भएँ। म कप्तानबाट डिएसपीमा परिणत भएपछि म त्यसमा सिआइडी विभागमा परिणत भइयो। त्यसको चाहिँ आफिस सिंहदरबारमा थियो। सिंहदरबारमा आफिस थियो र त्यहाँ 27 जना दरबन्दी थियो। सिर्फ सिआइडी विभागमा 27 जना दरबन्दी थियो। एउटा एसपी र म डिएसपीमा नियुक्ति भएँ। त्यसपछि हरिहर प्रसाद चाहिँ विशेष प्रहरीमा सरुवा हुनुभएको। विशेष प्रहरीमा सरुवा भएर उहाँ गएपछि म इन्चार्ज भएँ डिएसपीबाट नै। र मैले 12 साल 15 सालसम्म त्यहाँ त्यसको इन्चार्ज भएर मैले सबै काम मैले नै गरेँ।
12 सालमा आएर टङ्कप्रसादजीले चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले प्रशासन सुधारको आयोग खडा गर्नु, उहाँले ज्यादै महत्त्वपूर्ण कार्यक्रमहरू गर्नुभएको छ देशको निम्ति। त्यहाँ उहाँले चाहिँ प्रहरीको चाहिँ पोसाक, प्रहरीको चाहिँ सम्मान, टोपीको चाहिँ ऊ, त्यसपछि चाहिँ तह डिएसपी, आइजिपी इत्यादि नामहरू राखेको टङ्कप्रसादजीले हो।
मैले पुलिसको सेवा प्रवेश गरेको चाहिँ 2013 सालमा हो। र 13 सालमा चाहिँ के थियो भनेदेखि त्योभन्दा अगाडि अब पुलिसको चाहिँ अब भर्खर भर्खरै 12 सालमा चाहिँ पुलिसको पुनर्गठन भएको हो। पुनर्गठनभन्दा अगाडि चाहिँ के थियो भनेदेखि पुलिसको चाहिँ त्यति विभिन्न प्रकारको स्रोतबाट आएका पुलिसहरूमा थिए। जस्तो अब क्रान्तिको बेलामा चाहिँ आएको रक्षा दल भयो, पछि जुन गएर मुक्ति सेनामा परिणत भयो, तिनीहरू र पहिलेदेखि साबिकदेखि चाहिँ अब यस देशमा चाहिँ रहिरहेका पुलिसहरू तिनीहरूको बिचमा चाहिँ अलिकति अन्तर्द्वन्द्वको चाहिँ स्थिति नै भएको हुनाले पछि चाहिँ पुनर्गठनको आवश्यकता महसुस गरेर पछि चाहिँ प्रहरीको पुनर्गठन भयो।
अपराधको विश्वव्यापीकरण भइरहेको अवस्थामा नेपालमा अपराध गरेर विदेशमा लुकेर बस्ने वा विदेशमा अपराध गरेर नेपालमा लुकेर बस्ने अपराधीको खोजी कार्यका लागि नेपाल प्रहरीले विक्रमसम्म 2024मा इन्टरपोलको सदस्यता प्राप्त गर्यो। 24 घण्टा ड्युटीमा रहनुपर्ने प्रहरीहरू आवास भवनमा आत्मनिर्भर रहुन् भनेर विक्रमसम्म 2032 सालमा राशनको व्यवस्था गरियो।
म प्रहरी सेवामा प्रवेश गर्दाखेरि म प्रहरी निरीक्षक भएको 2031 सालमा हो। त्यतिखेरसम्म के थियो भनेदेखि चाहिँ नि सशस्त्र प्रहरीतर्फ भन्दाखेरि गण गुल्मतर्फ चाहिँ रासनको व्यवस्था थियो र अन्य चाहिँ रासनको व्यवस्था चाहिँ थिएन। त्यसपछि 2031 सालमा अब स्वर्गीय राजा वीरेन्द्रको राज्याभिषेकको पछि तत्कालीन प्रहरी महानिरीक्षक खड्गजित बरालले चाहिँ नि सबै प्रहरीले चाहिँ रासन चाहिँ पाउनुपर्छ भन्ने उहाँले सुरुवात गर्नुभयो र चाहिँ सरकारले चाहिँ नि रासन दिने व्यवस्था चाहिँ नि गर्यो।
खानेकुरा पेट र लाउने कुरा लुगा र बस्ने ठाउँ, यो तीन कुराको पूर्ति भयो भने तब फेरि हामीले नैतिकताको कुरा गर्नुपर्छ। र त्यही अब परिप्रेक्ष्यमा यही सिद्धान्तलाई लिकन मेरो आफ्नो नेतृत्वमा मैले यो मलाई गर्व लाग्छ, खुसी लाग्छ, सन्तोष लाग्छ। अहिलेसम्म पनि म बडा त्यही कुरोहरू याद गरेर आफ्नो सन्तोषमय यो बुढारी जीवन बिताइरहेको छु कि घाँस बाँस र कपासको म हुँदाखेरि 27,000 प्रहरी थियो, उनीहरूको मैले व्यवस्था गरेँ। र आज पनि ती प्रहरीहरूले मलाई कोही जुम्लाबाट कोही इलामबाट चिठी लेख्छ कि यो तीन कुरोको व्यवस्था भएर नेपाल प्रहरी आज पनि सगर्व छाती फुलाएर नेपाल आमा र नेपाली जनताको सेवा गर्दैछ।
समाजमा हुने अपराधको नियन्त्रण र अनुसन्धान समाजसँग मिलेर गर्दा थप प्रभावकारी हुने भएकोले नेपाल प्रहरीले 2039 सालमा छिमेकी प्रहरीको रूपमा कार्य गर्ने गरी सामुदायिक प्रहरी सेवा स्थापना गर्यो।
जन्मदेखि आजसम्म पनि जो जनताको सेवा गर्ने न्यायिक क्षेत्रमा अपराधलाई रोक्ने कामहरूमा चाहिँ नि जुन उनीहरूको योगदान छ त्यो चाहिँ नि निश्चय नै छ।
नेपाल प्रहरीमा कार्यरत कर्मचारीहरू नागरिकका सेवामा देशका विभिन्न भागमा खटिनु पर्ने भएकाले प्रहरी र उनीहरूमा आश्रित परिवारको स्वास्थ्य र शिक्षाको विकासका लागि विक्रमसम्म 2040 सालमा नेपाल प्रहरी अस्पताल र नेपाल प्रहरी विद्यालयको स्थापना गरी स्वास्थ्य र शिक्षामा आफ्ना पाइलाहरू अगाडि बढाएको पाइन्छ।
नागरिकको सेवा सुरक्षामा आफ्नो व्यावसायिक क्षमता र दक्षता प्रदर्शन गरेको नेपाल प्रहरी सङ्गठनका सदस्यहरू संयुक्त राष्ट्रसङ्घको अनुरोधमा 2048 सालदेखि विश्वका द्वन्द्वग्रस्त देशमा शान्ति स्थापना गर्ने कार्यमा खटिँदै आएको पाइन्छ।
नेपाल प्रहरीमा रहेको अधिकृत स्तरको प्रशिक्षण केन्द्र सदर प्रहरी तालिम केन्द्रको 2049 सालमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको रूपमा स्तर वृद्धि गरियो।
नेपाल प्रहरीलाई प्रशासनिक इकाइको विकास र विस्तारका लागि विक्रम सम्वत 2050 सालमा प्रहरी सुधार सुझाव आयोग गठन गरियो।
पुलिस र अहिले जनता जसरी मिल्न गइरहेका छन्, किन जनताले मात्रै सुरक्षा त दिन सक्दैन, सुरक्षा दिने काम त जवाबदेही त पुलिसकै हो। तर जनताको साथमा जनताको बिहेभियरबाट जुन पुलिसहरू गइरहेका छ, यो प्रगतिमा गयो भने म सोच्छु कि पुलिसले आफ्नो पुरानो ट्रेडिसनलाई मेन्टेन गर्दै उत्तमतिर बढ्छ भन्ने म विश्वास लिएको छु।
नेपाली समाजमा महिलाहरू आफ्नो समस्या खुलेर व्यक्त गर्न नसक्ने भएकाले महिलाहरूको समस्या महिला प्रहरीसँग सजिलोसँग व्यक्त गर्न सक्ने भएकोले विक्रम सम्वत 2052 सालमा महिला मैत्री वातावरण सहितको महिला तथा बालबालिका सेवा केन्द्रको स्थापना गरियो।
देशको राजधानी काठमाडौँमा भएका बस्ती विकास र मानव चाप एवं अपराधको क्षेत्रमा भएको विकासलाई पनि नियन्त्रण गर्न एउटा विकसित र व्यवस्थित सुरक्षा संयन्त्रको आवश्यकता महसुस गरी 2063 सालमा महानगरीय प्रहरी कार्यालयको स्थापना गरियो। प्रहरी नियमावलीमा भएका कमजोरीहरूलाई समयको माग बमोजिम सुधार गर्न प्रहरी नियमावली 2071 लागू गरियो। 2072 सालमा नेपाल प्रहरीमा रहेका प्रहरी तालिम कलेज तथा तालिम केन्द्रहरू स्थानान्तरण गरियो।
नेपाल प्रहरीले वैधानिकता प्राप्त गरेदेखि हालसम्म राजनैतिक परिवेशदेखि हरेक परिवर्तनहरूलाई आत्मसात गर्दै नागरिक र राज्यको सेवा गर्दै आएको छ। जहाँ समाज छ त्यहाँ असल खराब संस्कृति विकृति सबै कुराहरू विद्यमान रहन्छन्। समाजका असल व्यवहार र संस्कृतिको नेपाल प्रहरीले जगेर्ना गर्दै खराब आचरण, व्यवहार र विकृतिलाई निरुत्साहित गर्दै अपराधरहित समाज निर्माणको परिकल्पनामा आफ्ना पाइलाहरू अगाडि बढाउँदै आएको छ।
कर्तव्य कर्मभन्दा ठुलो केही पनि हुन सक्दैन भन्ने सद्विचारका संवाहक बनेर प्रहरीहरू देशका हिमाल, पहाड र तराईका गाउँ, बस्ती र सहरहरूमा 24 घण्टा पहरेदारी गरिरहेका छन्। नेपाल प्रहरीको सेवा प्रवाहको क्षेत्र व्यापक रहेकोले यस सङ्गठनका कर्मठ, इमान्दार एवं बहादुर प्रहरी सदस्यहरूले विगतदेखि पुर्याएको सेवा र योगदान अवर्णनीय छन्।
15, 20, 25 वर्ष अगाडिदेखिका पुराना अपराधीदेखि लिएर दैनिक रूपमा घट्ने घटनाहरूदेखि लिएर जुवा तासका कुराहरूदेखि लिएर नक्कली डाक्टरका कुराहरूप्रति जुन प्रहरीको एक्सन थियो त्यसले पक्कै पनि समाजमा एउटा पोजिटिभ म्यासेज गएको छ र समाजलाई दुर्घटना हुनबाट बचाएको छ। किनभने कुनै पनि डाक्टरको सर्टिफिकेट जाँच्दै माग्दै त कोही पेसेन्ट जाँदैन। अब घर घरमा जुवा तास खेल्दै कुनै स्वास्नी लोग्ने खोज्दै हिँड्ने अवस्था पनि थिएन। त्यसले गर्दा यी टोल टोलमा घर घरमै झन्डै झन्डै त्यो प्रकारको अखडाहरू थियो, त्यो बन्द हुँदै गएको देखिन्छ। मान्छेमा डरभन्दा पनि अब त्यसलाई बानीमा परिवर्तन गर्नु पर्यो र पुलिसले ती पुराना अपराधदेखि लिएर रिसेन्टली बिल्डअप भइरहेका, रिसेन्टली ग्रोथ भइरहेका अपराधहरूप्रति जुन एक्सन लिएर समाजलाई सही बाटोतिर चाहिँ देखाउने जुन प्रयास गरिरहेको छ र आम नागरिकले पनि त्यसमा हातमा हात मिलाएर साथमा साथ दिएर सहयोग गर्ने हो भने पुलिसलाई समाज पनि सही दिशामा रूपान्तरण हुनसक्छ र पुलिस र पब्लिकको सम्बन्ध पनि सही दिशामा अगाडि बढ्छ जस्तो लाग्छ मलाई।
बदलिदो परिवेशमा अपराधीहरूले नयाँ नयाँ तरिका अपनाई अपराध गर्ने गरे तापनि प्रहरीको अनुसन्धान प्रक्रियालाई आधुनिकीकरण गर्ने क्रममा डिएनए परीक्षण तथा झुटो बोलेको पत्ता लगाउने पोलिग्राफ मेसिन प्रयोग गरी अनुसन्धानमा आधुनिक प्रविधिको प्रयोग गरी प्रमाणमुखी अनुसन्धानमा नेपाल प्रहरी अगाडि बढिरहेको छ। साथै प्रहरी कार्यहरू सम्पादन गर्दा मानव अधिकारको संरक्षण र सम्मान गर्नुपर्ने कुरालाई प्राथमिकता दिई कार्यान्वयन गरिएको छ।
संगठनको बृहत्तर हित र निरन्तरताका लागि यस संगठनमा आबद्ध सम्पूर्ण सदस्यहरू व्यावसायिक रूपमा दक्ष हुनै पर्दछ। नागरिकको सेवामा समर्पित रहनुपर्ने प्रहरीहरू शारीरिक, मानसिक एवं कानुनी विधा लगायत व्यावसायिक ज्ञानबाट समेत दक्ष हुनुपर्ने भएकोले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जदेखि देशका विभिन्न प्रहरीका प्रशिक्षण इकाइहरूबाट गरी आधारभूत 4461 र व्यावसायिक 19,958 गरी यस वर्ष कुल 24,419 जना प्रहरी कर्मचारीहरूलाई प्रशिक्षित गरियो।
इमान्दारिता, लगनशीलता, कर्तव्यपरायण, अनुशासन र कार्यकुशलता एक सच्चा राष्ट्रसेवकका गहना हुन्। कर्तव्य पालनाका क्रममा हरेक प्रहरी कर्मचारीहरू आफूभित्र यस किसिमका सद्गुणको विकास गरी नागरिक हक अधिकार कहीँ कतैबाट हनन हुन नपाओस् र जनमानसमा प्रहरीप्रतिको धारणा सकारात्मक बनाउन सकियोस् भन्नेतर्फ सचेत रही कार्य सम्पादन गर्न प्रतिबद्ध र कटिबद्ध छन्। प्रहरी हाम्रो हर सुख दुःखको साथी हो र प्रहरी संगठन सामाजिक सुरक्षाको लागि हो भन्ने अनुभूति दिलाउन नेपाल प्रहरी संगठनले नागरिकसँग अन्तर्क्रिया र हातेमालो गर्दै समाजमा शान्ति र अमनचैन कायम राख्ने कार्य गर्दै आएको छ। यसको नागरिक समाज र प्रबुद्ध व्यक्तित्वहरूबाट समेत प्रशंसा हुने गरेको छ।
म हनुमान ढोकामा पनि गएको थिएँ। मैले त्यहाँका पुलिसहरूको व्यवहार बडो राम्रो अध्ययन मैले गरेर मैले धेरै सुधार र चाहिँ जनताको हितमा काम गर्ने भावना मैले देखेँ। मैले कहिलेकाहीँ दुई तिन ठाउँमा चाहिँ टेस्टिङ पनि गरेँ पुलिसहरूलाई। यसो ट्राफिक पुलिसहरूलाई यहीँ काठमाडौँमा पनि गरेँ, जानी जानिकन चाहिँ झगडा गरेँ। तर झगडा गर्दा गर्दै पनि जो पुलिसको जुन रिस्पोन्स मैले पाएँ, यहीँ पनि ट्राफिक पुलिसको रिस्पोन्स पाएँ, त्यो मैले धेरै राम्रो पाएँ। त्यो मैले जानी जानी गरेँ, कुनै मैले रिसिभबाट पुलिसहरू चाहिँ जोडी खोज्न मैले गरेँ होइन कि। सबभन्दा महत्त्वपूर्ण के भन्दा भने म वीरेन्द्र आउँदै थिएँ गाडीमा, हेटौँडाको रातो माटोमा मेरो गाडी रोक्यो। रोकेर चाहिँ उसले खनतलासी गर्न थाल्यो। अब मैले सोचेँ अलिक यो पनि जाँचिहालौँ पुलिसको बिहेभियर पनि, किनभने कानुन त मेरो हातमा थियो, किनभने कसैको खनतलासी गर्दाखेरि मलाई पुर्जी दिनुपर्ने हुन्थ्यो। मैले त्यहाँको सायद म सब इन्सपेक्टरै हुनुहुन्छ कि जस्तो लाग्दछ, मैले उहाँसँग गएर खुबै झगडा गरेँ। तर उहाँले मलाई सम्झाउने बुझाउने यसो हुन्छ भने जो व्यवहार गर्नु हो त्यो धेरै उत्तम व्यवहार गर्नु उहाँले।
12 सालदेखि आजसम्म आइपुग्दाखेरि ठुल्ठुला राजनैतिक र विभिन्न प्रकारका द्वन्द्वहरू र ठुला ठुला प्राकृतिक घटनाक्रमहरूलाई पनि सफलतापूर्वक व्यवस्थापन गर्नु नेपाल प्रहरीको एउटा ठुलो उपलब्धि भनेर मैले ठानेको छु।
समय परिवर्तनशील छ। समयअनुसार प्रहरी सेवा पनि रूपान्तरण हुँदै जानु आजको अपरिहार्य आवश्यकता पनि हो। सामुदायिक प्रहरीले देशका विभिन्न स्थानमा आम नागरिकको मन जित्न सफल भएको छ। आम नागरिकमा प्रहरी हाम्रो साथी हो भन्ने भावनाको विकास गर्ने खालका सन्देश दिनु आजको आवश्यकता हो।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
यसका लागि आम नागरिकको मनभित्र प्रहरी नागरिकको सच्चा सेवक र साथी हो भन्ने वास्तविकताको उजागर गर्नका लागि नागरिक समुदाय केन्द्रित सबै कार्यक्रम तथा क्रियाकलापहरूलाई प्रहरी मेरो साथीको एउटै अवधारणामा आबद्ध गरी देशभरिका प्रहरीका साथीहरूको सञ्जाल बनाई आवश्यक सम्पर्क र सहकार्य गर्ने उद्देश्यसहित 75वटै जिल्लामा प्रहरी मेरो साथी कार्यक्रम सुरुवात गरिएको छ।
एउटै धरती तिमीले टेक्ने अनि मैले टेक्ने, उद्देश्य नि एउटै हाम्रो सुन्दर नेपाल देख्ने।
एउटै धरती तिमीले टेक्ने अनि मैले टेक्ने, उद्देश्य नि एउटै हाम्रो सुन्दर नेपाल देख्ने।
देशको लागि लड्छौ तिमी पहरेदार बनी, वृद्ध युवा बालबालिका सबको प्रिय पनि, वृद्ध युवा बालबालिका सबको प्रिय पनि। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी समयको माग हो। आज हर घरमा प्रहरी अपराध विरुद्धका पहरेदार हुन् र पीडामा परेकाको सहयात्री पनि।
त्यसैले आज आम नागरिकले आफ्नो पीडामा प्रहरीलाई सम्झने गर्दछन्। यसकारण यो अभियानलाई हरेक घर, विद्यालय, कलेज, क्लब र सङ्घ संस्थामा पुर्याउनुपर्छ।
मलाई आज एउटा विश्वस्त भएको छु कि प्रहरीले हाम्रो नजिकको साथी हो, प्रहरीले हाम्रो समस्याको समाधान गर्छ। हामीले मनमा भएको सबै कुरो प्रहरीलाई भन्नुपर्छ।
प्रहरी मेरो साथी भन्ने कार्यक्रम अनि अरू अरू हुन्छ, विभिन्न कार्यक्रमदेखि हामीले ज्ञानहरू पाउन सकेका छौँ।
अब समयक्रमअनुसार पुलिसले आफूलाई रूपान्तरण गर्दै गइरहेको देखिन्छ। किन मुस्कान सहितको प्रहरीको अवधारणा, त्यसले पक्कै पनि पुलिसले पब्लिकसँग गर्ने व्यवहारमा पनि परिवर्तन आएको छ र पब्लिकले पुलिसलाई गर्ने रेस्पेक्टमा पनि परिवर्तन आएको छ। त्यो सँगसँगै अहिले तत्कालै प्रहरी मेरो साथी भन्ने जुन स्लोगन आएको छ, यो स्लोगनले पनि एउटा बच्चादेखि अलिकति पढ्न जान्ने बच्चादेखि त्यो मान्छेहरूमा पक्कै पनि फरक पनि ल्याएको छ, एउटा महसुस गराएको छ। मेरो आफ्नै छोराले मलाई भन्यो प्रहरी सम्बन्धी कविता लेख्नु पर्यो भनेर, प्रहरी मेरो साथी शीर्षकमा मैले कविता लेखी पनि दिएँ, मलाई अहिले स्मरण भएन। ताकि एउटा बच्चाले पनि त्यो कार्यक्रमलाई ध्यान दियो भनेपछि पक्कै पनि यो कार्यक्रमको इम्प्याक्ट, यो कार्यक्रमको चाहिँ दायरा धेरै ठुलो छ भन्ने देखिन्छ।
प्रहरी मेरो साथी नेपाल प्रहरीको 3 वर्षे रणनैतिक कार्ययोजनामा पनि छ। अनि हामीले सोचेको सुन्दर, शान्त, सुरक्षित र समुन्नत नेपालको परिकल्पना सहायक सिद्ध हुनेछ।
समाज सेवा गर्नु परे सधैँ अघि बढ्छौ, रात बिहान दिन नभनी काममा अघि डट्छौ। आपत्ति र विपत्तिमा तिमी हाम्रै साथी, देश र जनता सधैँ ठान्छौ आफूभन्दा माथि, देश र जनता सधैँ ठान्छौ आफूभन्दा माथि। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
बहुआयामिक दायित्व पूरा गर्दै आएको नेपाल प्रहरी संगठनलाई भावी दिनमा हरेक सुरक्षासँग सम्बन्धित पीडामा परेका नागरिकहरूले आफ्नो नजिकको साथी र अपराध विरुद्धका सहयात्रीका रूपमा पाउनेछन्। यसै परिप्रेक्ष्यमा नागरिक केन्द्रित व्यावसायिक प्रहरी सेवाका भावी योजनाका सम्बन्धमा प्रकाश पार्नुहुँदै प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल।
प्रहरी दिवसको यस अवसरमा नेपाल प्रहरीसँग आबद्ध भई विभिन्न दर्जामा रही विभिन्न परिवेशमा आफ्नो ड्युटी निर्वाहका क्रममा, आफ्नो कर्तव्य पालन गर्ने क्रममा प्राणको आहुति दिने वीर अमर प्रहरीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र उहाँहरूका परिवारजनप्रति यस अवसरमा संवेदना पनि व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरी सङ्गठनले आफ्नो स्थापना भएदेखि अपराधको नियन्त्रण र अपराधको अनुसन्धानमा विशिष्ट तवरले कामहरू गर्दै आएको यहाँहरू सबैलाई विदितै छ। हालका दिनहरूमा अपराधको प्रकृति, अपराधका प्रवृत्तिहरूमा व्यापक परिवर्तन आएको छ। त्यसै कारणले परम्परागत ज्ञान, परम्परागत शैली र परम्परागत प्रविधिले आधारमा मात्र यो अपराधहरूलाई र भावी दिनमा घट्न सक्ने अपराधहरूलाई नियन्त्रण गर्न, अनुसन्धान गर्न कठिन हुन्छ। यी सब तथ्यहरूलाई हृदयङ्गम गरेर नेपाल प्रहरीले आगामी दिनमा आफ्नो अनुसन्धान गर्ने क्षमता र अपराधको नियन्त्रण गर्ने क्षमतालाई बढाउन आवश्यक भएकोले यसतर्फ हाम्रा प्रयासहरू जारी रहेका छन्। यसतर्फ जे जति अब नीतिगत तयारी आवश्यक पर्छ, जे जति प्रविधिहरूको आवश्यक पर्छ, त्यसतर्फ हाम्रो प्रयासहरू जारी छ। त्यसै कारणले आगामी दिनहरूमा आइपर्ने अपराधसँग सम्बन्धित चुनौतीहरू, शान्ति सुरक्षा कायम राख्ने दिशामा आइपर्ने चुनौतीहरूको वहन गर्न नेपाल प्रहरीले आफ्नो आन्तरिक जुन तयारी गरिरहेको छ त्यसको आधारमा म विश्वस्त छु कि आगामी दिनहरूमा शान्ति सुरक्षा र अपराधसँग सम्बन्धित जस्तोसुकै चुनौतीहरूलाई पनि नेपाल प्रहरीले सफलतापूर्वक सामना गर्न सक्नेछ र त्यसका लागि मानसिक र शारीरिक रूपमा तयार रहन म सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरूलाई प्रहरी दिवसको यस अवसरमा हार्दिक आह्वान पनि गर्न चाहन्छु। धन्यवाद।
प्रहरी दिवस 2073 को यस पावन अवसरमा सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरूमा स्वच्छ आचरण, शिष्ट व्यवहार र निष्पक्ष निर्णय जस्ता मूलभूत मान्यताहरूलाई आत्मसात गर्दै जनसेवालाई प्राथमिकतामा राखी राष्ट्रसेवामा समर्पित हुन सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई थप प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछौँ।
72,729 जना जनशक्ति रहेको नेपाल प्रहरी संगठनमा जिम्मेवारीका विभिन्न फाटहरू पार गर्दै 60 वर्ष लामो उतार चढावपूर्ण यात्रामा 24 जना प्रहरी महानिरीक्षकहरूले संगठन प्रमुखको रूपमा नेतृत्व गरिसक्नु भएको यस संगठनमा आबद्ध रही अनवरत रूपमा नागरिकको सेवामा कर्तव्यरत रहँदाको अवस्थामा यस वर्ष पनि एकजना प्रहरीले अमरत्व प्राप्त गरे भने हालसम्म विभिन्न दर्जाका 1559 जना कर्मठ र इमान्दार प्रहरी अधिकृत तथा जवानहरूले कर्तव्य पालनामा आफ्नो प्राण उत्सर्ग गरेका छन्। नागरिकको जीवधनको सुरक्षा र समाजमा शान्ति स्थापना गर्ने कार्यमा हामीलाई प्रेरणा प्रदान गर्दै आउनुभएका अग्रज प्रहरीहरूलाई हृदयदेखि धन्यवाद दिँदै नागरिकको सुख सुविधा र समाजमा शान्ति कायम गर्ने प्रणका साथ आफ्नो प्राणोत्सर्ग गरी जीवनलाई सार्थक बनाएका वीर तथा अमर प्रहरीप्रति आजको यस घडीमा प्रहरी संगठनका समस्त कर्मचारीहरू नतमस्तक भई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ।
हे अमर प्रहरी, तिमीलाई श्रद्धाञ्जली, तिमीलाई श्रद्धाञ्जली।